करोड उठाउन मैले लेख्नु नि एक शब्द, एउटै शब्द लेख्नु तपाईँ किन
एउटा निर्णय
होइन, हामीले मान्दैनौँ त, हामी मान्दैनौँ त हामी। लोकतान्त्रिक परिपाटी हो, एक्लै सभापतिले बोलेर हुँदैन। 21 अरब 88 करोड पैसा जम्मा गर्नु पर्यो।
समय लिने फेरि बिचौलियाको व्यवसायलाई चाहिँ पैसा प्रश्न बुझाएको छ। तपाईँको भाषै
समाधान गर्नु।
दर्शकवृन्द, यही माथि हलमा आज भएको यो होहल्ला हो, यो मिनी पार्लियामेन्ट हो, तर आज यहाँ मछली बजार जस्तो देखिएको छ।
हाम्रो अग्रजको प्रस्ताव तीनवटा आयो, हामीले मान्यौँ।
उहाँले मध्यस्थताको रूपमा तिनवटा बुँदा ल्याउनु भएको थियो होइन माननीयज्यू, तर त्यो पनि अन्तिममा चाहिँ सभापतिज्यूले स्थगित गर्नुभयो, मान्नु भएन नि।
होइन। हजुर हजुर, होइन, उहाँले ल्याउनु भएको तीनवटा बुँदामा म एउटा कुरा स्पष्ट पारिदिउँ।
प्राधिकरण र कुलमान चाहिँ नि बाँकी बको त असुल गर्न खोज्ने, यो लेखा समिति र सरकार चाहिँ नि कारवाही गर भन्ने जुन भ्रम पर्छ त्यो भ्रम पार्नु हुँदैन। त्यसैले आज मैले के भने त्यतातिर हामी प्रवेश नगरौँ।
विषय अन्तर किन भयो अथवा अवस्था के हो?
होइन, एउटा कुरा के हो भने लेखा समितिको सभापतिज्यूको पैसा उठाउने नियत होइन, कुलमानजीलाई कारवाही गर्ने नियत हो, त्यसमा हामी सहमत हुँदैन।
सार्वजनिक लेखा समितिको सभापतिको इन्टेन्सन चाहिँ कुलमान घिसिङलाई अब सिधा कुरा गर्दा कुलमान घिसिङको विरुद्धमा आएका उजुरीहरू अख्तियारमा लाने, त्यहाँ दर्ता गराउने अनि अख्तियारले चाहिँ उहाँलाई निलम्बन गर्ने सम्मको तपाईँहरूको बुझाइ त्यही रह्यो।
मेरो बुझाइ होइन, समग्र मिडियाका साथीहरू तपाईँहरू पनि सुनिराख्नु भएको छ। जसरी बङ्गलादेशमा एउटा घटना घट्यो, यसको किसिमको चाहिँ नेपालमा नहुन सक्ला भन्ने किसिमको चाहिँ देखिँदैन।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी सार्वजनिक लेखा समितिको भवनको तल सिंहदरबारको प्राङ्गणमा छौँ, एरियामा छौँ। त दर्शकवृन्द, यस्ता दृश्यहरू समितिमा, मिनी पार्लियामेन्टमा कमै देख्ने गरिन्छ। आज त्यस्तो दृश्य सार्वजनिक लेखा समितिमा देखिएको छ। विषय उही 21 अर्ब 88 करोड रुपैयाँ बिजुलीको बक्यौता उद्योगी व्यवसायीबाट डेडिकेटेड र ट्रङ्क लाइनको अतिरिक्त प्रिमियम चार्ज तिर्नुपर्छ, विषय त्यही। त दर्शकवृन्द, आज अर्को गजबको कुरा देखिएको छ। सत्तामा नेकपा एमाले र कङ्ग्रेस मेन दुई घटक, हस्ताक्षर भयो शेरबहादुर देउवा, आरजु देउवा राणा र केपी शर्मा ओलीको बीचमा असार 15 गते राति बालकोटमा समझदारी भएपछि 7 बुँदेमा पछि हस्ताक्षर भयो। तर आज यस्तो गजबको स्थिति देखियो, नेकपा एमालेका माननीय सांसद, सार्वजनिक लेखा समितिका सभापति बाहेक सबै दल, राष्ट्रिय स्वतन्त्र पार्टी, माओवादी केन्द्र, एकीकृत समाजवादी पार्टी, नेपाली कङ्ग्रेस, राष्ट्रिय प्रजातन्त्र पार्टी र इभन स्वतन्त्र डाक्टर अमरेश कुमार सिंह माननीय सांसद समेत एक ठाउँमा रहे। सबैको एउटै भाषा थियो, 21 अर्ब 88 करोड रुपियाँ बकौता उठाउनको लागि निर्देशन दियौँ, त्यसमा आज निर्णय गऱ्यौँ। तर नेकपा एमालेका माननीय सांसद र स्वयं सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेल नेकपा एमालेका माननीय, उहाँहरूले पनि पैसा उठाउन निर्देशन दिने कुरा गर्नुभयो, तर त्यहाँनिर अर्को पनि शीर्षकमा निर्णय गर्ने त्यहाँनिर प्रस्ताव राख्नुभयो। अर्को प्रस्ताव के थियो भने 9-10वटा उजुरीहरू विद्युत प्राधिकरणको विरुद्धमा परेका छन्, ती उजुरीहरू लगेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा दर्ता गराउने, अर्थात् सिधा सिधी तिर कहाँ देखिन्छ भने त्यहाँ दर्ता गराउने र त्यो उजुरीको आधारमा नेपाल विद्युत प्राधिकरणका एमडी कुलमान घिसिङको विषयमा अख्तियारले छानबिन गराउने, छानबिन गर्नुपर्ने र त्यो भएपछि स्वत त्यहाँनिर माओवादी केन्द्रका माननीय सांसदले पनि यो आरोप लगाए, अख्तियारले कुलमान घिसिङलाई निलम्बन गर्ने र अनुसन्धान गर्ने, अर्थात् अन्ततगत कुलमान घिसिङलाई जसरी पनि हटाउने त्यो खालको निर्णय तपाईँहरूले गर्न पाउनुहुन्न भन्ने खालको आवाज आज नेकपा एमालेका माननीय सांसद र सार्वजनिक लेखा समितिका सभापति बाहेक अन्य सबैको थियो। सबैले त्यो खालको आशंका गरे, एउटा विषयमा निर्णय गरौँ, 21 अर्ब 88 करोड रुपियाँ बक्यौता तिर्नुपर्ने विषयमा निर्णय गरौँ भन्ने र माओवादी केन्द्रका माननीय सांसदहरू र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले भन्दै गर्दा सार्वजनिक लेखा समितिका सबैभन्दा पाका बढी उमेरका ज्येष्ठ माननीय सांसद नेपाली कङ्ग्रेसका अर्जुन नरसिंह केसी अन्ततगत ल हाम्रा आदरणीय सिनियर अर्जुन नरसिंह केसी माननीय हुनुहुन्छ, ल उहाँले के भन्नुहुन्छ सुनौँ भन्दा उहाँले पनि तीनवटा विषय प्रसङ्ग कुन विषय प्रसङ्ग? 21 अर्ब 88 करोड रुपियाँ उठाउने र त्यसमा जोडिएका दुईवटा विषयमा निर्णय गरौँ भनेर उहाँले मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नुभयो। तर सार्वजनिक लेखा समितिका सभापतिले मान्नु भएन, उहाँले बैठक स्थगित गरिदिनु भयो। उहाँले निर्णय गरेर उठिसक्नु भएको थियो, तर सबैको त्यहाँ होहल्लाको बिचमा उहाँ फेरि बस्नुभयो। त दर्शकवृन्द, आज बडा गजबको दृश्य देखिएको छ। यहाँहरू समक्ष अब हामी प्रस्तुत गर्दैछौँ आज सार्वजनिक लेखा समितिमा कुन खालको स्थिति देखियो, कुन खालको होहल्लाको अवस्थाहरू रह्यो, यहाँका दृश्यहरू अब यहाँहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ। र बैठकबाट बाहिर आइसकेपछि माओवादी केन्द्रका माननीय अमनलाल मोदी, त्यस्तै गरिकन जुन मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नुभएको थियो नेपाली कङ्ग्रेसका माननीय सांसद अर्जुन नरसिंह केसी, त्यस्तै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद मनिष कुमार झा लगायतले यहाँ प्रतिक्रिया दिनुभएको छ। त्यो प्रतिक्रिया पनि राख्नेछौँ। सर्वप्रथम यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ। भित्रको यो दृश्य हेर्नुहोस्, ध्यानपूर्वक हेर्नुहोला।
हामी मान्दैनौँ है त, हामी मान्दैनौँ।
आग्रह गर्दै अर्को बैठक सूचना आएपछि बस्ने, आजको बैठक समापन भएको जानकारी।
होइन, मान्दैनौँ, होइन, मान्दैनौँ, हामीले मान्दैनौँ।
हामी निर्णय मान्दैनौँ,
पाँचवटा कुनै हालतमा मान्दैनौँ।
निर्णय एउटा
मान्छौँ, एउटा निर्णय बाहेक मान्दैनौँ।
एउटा निर्णय बाहेक अरू निर्णय मान्दैनौँ। तपाईँले
हेलो, हामी एउटा निर्णय बाहेक मान्दैनौँ।
एजेन्डा
एउटा
एउटा निर्णय बाहेक मान्दैनौँ। यहाँ छलफल गर्नुहोस्, मान्यज्यूहरूलाई भोटिङ गर्नुहोस्, तपाईँले बहुमतको आधारमा गर्नुहोस्।
निर्णय एउटा
होइन, बहुमत छलफल गर्नुहोस् त, बहुमत गर्नुहोस्। यहाँ
पैसा उठाउने हो।
तपाईँ भोटिङ गर्नुहोस्, उपस्थिति सांसदमा भोटिङ गर्नुहोस्।
21 अरब 88 करोड बाहेक होइन, अरू निर्णय चाहिँ तपाईँहरूको बदनियतपूर्ण ढङ्गले आएको देखिन्छ, त्यसलाई अस्वीकार गरिन्छ।
अस्वीकार गरिन्छ।
निर्णय एउटा मात्रै गरौँ।
होइन, एउटा निर्णय मात्रै गरिन्छ।
एउटा निर्णय गरौँ,
त्यो बाहेक हुँदैन।
होइन, तपाईँले एउटा निर्णय मात्रै गरिन्छ सर।
किनभने तपाईँहरूले बदनियतपूर्ण ढङ्गले ल्याउनु भएको नि त, बगौता असुल
होइन, ल होइन, सांसदहरूलाई सोध्नुहोस्, प्रत्येक सांसदलाई सोध्नुहोस् न।
कसैमाथि आक्रमण गरेको चाहिँ निराकरण
भोलि यही होइन, यो सांसदलाई सोध्नु, कुनै हालतमा निर्णय गरेन हुँदैन। हामी कहाँ नोट अफ डिसेन्ट लेखिराख्नु हुँदैन।
त्यो निर्णयलाई हामी अस्वीकार गर्छौँ।
कुनै हालतमा हामी
सबैले अस्वीकार गर्ने, तपाईँले चाहिँ मेरो निर्णय भन्नुहोस् त्यसो, सभापतिको अधिकार छ भन्नुहोस्।
पत्रकार सम्मेलन गरेर पनि निर्णय तपाईँको अधिकार होइन, समितिको सदस्यहरूको अधिकार हो, तपाईँको निर्णय अधिकार होइन।
यो त्यहाँको यो वेस्टमिन्स्टर तपाईँको क्याबिनेटको निर्णय लागु हुँदैन।
एक्लै गर्ने होइन, तपाईँले लागु हुँदैन।
प्रधानमन्त्रीले जे भन्यो त्यही हुन्छ। तर यहाँ तपाईँले भन्नु लागु हुँदैन।
गर्नुहोस्, निर्णय गर्नुहोस्। तपाईँले एक्लै निर्णय गर्ने अधिकार हुँदैन।
महालेखाको प्रतिवेदनको आधारमा 21 हो
तपाईँले चाहिँ घोषणा गर्ने होइन, तपाईँले घोषणा गर्ने होइन, मान्यज्यूहरूको निर्णय अधिकार चाहिन्छ।
16 अर्ब छुट दिने,
16 अर्ब 21 अर्ब चाहिँ 88 करोड उठाउन होइन, लेख्नु नि एकै शब्दमा,
उठाउने त सबै
निर्णय गरौँ
एउटै शब्दमा लेख्नु। तपाईँ किन
एउटा निर्णय गर्नुहोस्, एउटा निर्णय गर्नुहोस्।
होइन, एउटा निर्णय कुनै हालतमा हुँदैन। हामीलाई
निर्णय के हो? निर्णय त थाहा हुनु पर्यो नि।
निर्णय थाहा हुनु पर्यो, हामीले मान्दैनौँ,
होइन, यो निर्णय अस्वीकार गरिन्छ।
हामीलाई हामीलाई कुनै हालतमा तपाईँको होइन क्या,
अस्वीकार गर्ने तपाईँ प्रधानमन्त्री होइन क्या यहाँ।
त्यसो भए भोटिङ
यो समितिको निर्णय लागु हुन्छ।
तपाईँले निर्णय गर्नुहुन्छ। हेलो,
तपाईँ प्रधानमन्त्री हो, निर्णय सुनाएर हिँड्ने, निर्णय सुनाएर हिँड्ने तपाईँ प्राइम मिनिस्टर हो तपाईँ।
होइन, त्यसो भए भोटिङ गरौँ, भोटिङ गरौँ।
तपाईँ प्राइम मिनिस्टर हो,
होइन, सभापतिले एक्लै निर्णय गर्नु छैन, सभापति सभापति
यहाँ अहिलेसम्म नोट अफ डिसेन्टको अभ्यास पनि छैन समितिको। अभ्यासै नभएपछि गैर कानुनी गर्ने, निरङ्कुशता लाग्ने,
सभापतिले
यो निर्णय हो भने तपाईँको निर्णय हो, यो समितिको निर्णय हो भने तपाईँको निर्णय हो,
निर्णय निर्णय गर्ने।
भोटिङ गर्ने राइट छ, भोटिङ गर्ने राइट छैन।
यो समितिको निर्णय हो भने तपाईँको निर्णय हो। तपाईँ विश्वासी
सभापतिले निर्णय गर्ने, निर्णय त मान्ने सभापतिले निर्णय गर्छ संसदमा, संसदमा त
गैर कानुनी ढङ्गले हिँड्छ पार्टीहरू। तपाईँ किन रिसाएको?
तपाईँले निर्णय गर्नुहुन्छ सहभागी,
यो निर्णय हो तपाईँ किन रिसाएको? यो निर्णय भनेर पाउनुहुन्छ। समितिको निर्णय निर्णय हुन्छ।
मैले एउटा कुरा भनेको छु, बेमानीलाई दण्ड नगर्ने र गर्नेको बिचको लडाइँ हो भने म दण्ड गर्ने पक्षमा लाग्ने हो।
तपाईँहरू बेइमानी हुन्छ, तपाईँहरू बदनियतपूर्ण सोच।
म दण्ड
आज प्रस्तावै बदनियत छ,
तपाईँले निर्णय गर्नुहोस् न,
बेमानीलाई दण्ड गर्ने पक्षमा उभिएको हो।
प्रस्तावै बदनियत छ। तपाईँ के चाहनुहुन्छ हामीलाई थाहा छ।
छवटा निर्णय गरेर सोध्नु, मान्यज्यूहरूलाई सोध्नु न।
पैसा उठाउन सबै खराब 21 अरब
अहिले मान्यज्यूलाई सोध्नु पर्दैन, उहाँले निर्णय घोषणा गरेर हुन्छ।
मैले दोहोऱ्याएँ, तपाईँले दोहोऱ्याएँ,
होइन, हामीले मान्दैनौँ नि त, हामी मान्दैनौँ नि त, हामी
होइन, यसमा हामी एउटा निर्णयमा आएको छु।
नमान्नु नि त।
सोध्नु त, नियम छ,
होइन, एउटा
यो निर्णय भनेर पाउनुहुन्छ तपाईँ?
प्रक्रिया छ, कानुनले चल्छ। सचिव कानुन अन्तर्गत के हुन्छ
जमबहादुर हो, राणा शासन हो।
निर्णयमा साइन हुनु पर्यो, हुँदैन।
तपाईँको चाहिँ मान्नुपर्छ। कानुनमा के छ सोध्नु न, नियमावलीमा के छ सोध्नु पर्यो।
ए मान्यज्यू, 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 एकछिन त मैले एउटा कुरा बताउँछु कि नरिसाउनु न। मैले यो सबै लाइभ किन गर्नु भनेको, मैले किन भनेको भन्दा आज हामीले गरेका निर्णयप्रति अथवा हामीले यहाँ छलफल गरेका विषयवस्तुहरूप्रति आज देशभरि जसरी भ्रम सिर्जना गरिएको छ, त्यो भ्रम कम्तीमा नेपाली जनताले देखोस्।
राम्रो देखिसक्यो तपाईँले छवटा निर्णय गरेर अख्तियार पठाउनु।
होइन, तपाईँले विषय आयोजना गर्ने, विषयलाई गिजोड्ने, फेरि बिचौलिया चाहिँ व्यवसायलाई संरक्षण दिने,
होइन,
होइन, एक लाइनको निर्णय गर्नु, पैसा उठाउने अध्यादेशमा
एक दिन अख्तियारमा लाने, अख्तियारमा लगाएर चाहिँ त्यहाँको मुख्य पात्र जसले असुल गरेको छ त्यसलाई कारवाही गर्ने, बिचौलिया तपाईँको निर्णय हो।
एक लाइनको निर्णय हो कि पैसा उठाउने 21 अरब 88 करोड राजनीतिक निकाल्ने निर्णय गर्नु, उसमा
हेर्दा चाहिँ जनतालाई झुक्क्याउने, भ्रममा पार्ने।
यो विषयमा धेरै कुराहरू आइसकेका छन्।
सहमति एक लाइनमा चाहिँ पैसा उठाउने।
एउटै कुरा सुन्नु है सभापति, यो लोकतान्त्रिक परिपाटी हो, एक्लै सभापतिले बोलेर हुँदैन।
शासन अघि नै मैले भनेको छु, शासन व्यक्तिको अनि विधिको शासन हुन्छ। अहिले हामी एउटै कुरा केन्द्रित हो, पैसा उठाउने। तपाईँले दिए समय मैले त 3 महिना भनेको थियो, प्रधानमन्त्रीज्यूले, सम्मानीय प्रधानमन्त्रीले 3 महिनाभित्रमा यसको छिनोफानो गर्नुपर्छ भनेर, त्यो 3 महिना नै दिनुपर्छ मेरो हिसाबले। एकछिन है, त्यो 3 महिनाभित्र उठाएन भने कसकसलाई कारवाही गर्ने, कसकसलाई अख्तियार लैजाने, कहाँ कहाँ लैजाने, लैजाउँ। 3 महिनाभित्रमा विद्युत प्राधिकरणले 21 अरब 88 करोड पैसा जम्मा गर्नु पर्यो। त्यसपछि जे जे तपाईँले भने सबै सर त्यति लेख्नु थियो, कसले के बोल्यो भने मिडियाले त्यति लेख्नुहोस्। अरू दायाँ एक मिनट, एक सेकेन्ड, अरू दायाँ
एउटा निर्णय
यो बाहेक अरू निर्णय हुँदैन।
बिचौलियालाई समय पुरी गर्ने एउटा निर्णय होइन।
सबै पार्टीबाट एक एकजनाको नोट लिनुहोस् न त।
भित्र 3 महिनाभित्र पैसा
सबै पार्टीबाट एक एकजनाको कुरा सुनौँ न त।
होइन, सचिवज्यूलाई भन्नु खोजेँ, यसको यदि सभापतिले यदि निर्णय गर्यो,
आफैले
त्यो
यदि मान्य सांसदले तपाईँलाई भोटिङको राइट्स माग्ने अधिकार छ कि छैन?
अधिकार छैन नि।
हो, त्यो अधिकार तपाईँले कुञ्चित गर्ने।
बोल्नुहोस् तपाईँ।
ल ल गरौँ न त।
संसदमा
पैसा उठाउने र नउठाउनेमा गरौँ।
त्यो होइन,
पैसा नउठाउँदा तपाईँको
खुला कुरा गरेको।
तपाईँ सहयोग गरिराख्नु भएको छ बिचौलियालाई।
एक मान्यज्यू,
होइन, उहाँको उद्देश्य के छ? अख्तियार अदालत पठाएर फेरि 9 वर्ष, फेरि 9 वर्ष पुर्याउने
छवटा निर्णय गर्नु छ।
खुला कुरा हुँदैन।
तपाईँको बदनियत छ। त्यो अरू टाढा निर्णय
अस्ति 1/27 गते 16 अरब छुट दिनेहरू
बदनियतपूर्वक उद्देश्य छ तपाईँको। हो, पढ्नु भएको छ, उद्देश्य
फेरि एउटा कुरा नगर्नु, 21 अर्ब 88 करोड
उठाउने।
हामी यहाँ 2128
तपाईँ के उठाउनु त, उठाउनु।
बदनियत अख्तियार अदालतमा आएर बिचौलिया दिने, फेरि बिचौलिया व्यवसायलाई समय दिने।
बिजनले सबै छुट दिने कुरा तपाईँको सरकार तपाईँ गर्न खोज्नु होइन, कुरा गर्नुहुन्छ, डाटाहरू हामी बोल्नु पर्ने, तपाईँले सार्वजनिक गर्ने होइन।
हो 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 हो
उपसमितिले गरेको निर्णयहरू हो भन्दा तपाईँले कुनै निर्णय नगरेको सार्वजनिक कसो भएको थियो?
हो, त्यही त त्यही त।
कति पेज भएको थियो? 4जना मान्यज्यूलाई दिनुभयो होइन तपाईँ बोल्नुभएको, जुन चाहिँ तपाईँ प्रतिवेदन लेख्न खोज्नु भएको थियो, जुन डाटा गर्नुभएको थियो तपाईँले, त्यो त न्युजमा आयो, सार्वजनिक रूपमा आयो।
के विषय? कहिले कहिले?
तसर्थ मेरो भनाइ के भने सांसदहरूलाई सोध्नुहोस्, सांसदहरूलाई
त्यही आयो, अनुमोदन गर्न खोज्नु भएको
निर्णय प्रक्रिया ए सचिवजी तपाईँ तपाईँ पुरानो क्रम छ, हामी जुन चाहन्छौँ तपाईँको प्रक्रिया
सोध्नुहोस्, नियम के हो? संसदमा भोटिङ राख्ने राइट्स हुन्छ।
होइन,
सभापतिको निर्णय गर्ने अधिकार हुन्छ।
पैसा उठाउने निर्णय
यो सरकार होइन, यो सत्ता होइन,
एउटा
यहाँ पनि चल्दैन।
मान्य सभापतिज्यू,
कि त पैसा उठाउने
दुई तिनवटा कुरा एकछिन है मान्यज्यूहरू, मलाई तिनवटा प्रश्नको उत्तर दिनुहोस्, तपाईँहरूले भनेको मान्छु।
एउटा निर्णय आउनु पर्यो, कि त पैसा उठाउने निर्णय आउनु पर्यो।
सरकारले सार्वभौम संसदप्रति गरेको अपमानलाई केही नभन्ने है, केही नभन्ने।
त्यो नि 21 अरब उठाउनु पर्यो नि उसले।
21 अर्ब 88 करोड
हामीले 8 अरब भनेको छ, हामीले 21 अरब 28 करोड
ए बुझ्यो त बुझ्यो, जवाफै आउँछ होइन, दुनियाँले सुन्ने गरी
हो नि।
यो निर्णय हामीले
भन्नु
एउटै सुटमा हामी 21 अर्ब 88
भन्नु।
अर्को निर्णय गर्न खोजे हो।
करोड
हो हो,
त एउटै शब्द लेखौँ न, के
ए त्यसो भए 9 वर्षसम्म बेमानीपूर्वक नउठाउनेलाई छुट दिउँ है त।
होइन,
ए पछि गर्ने कारवाही चाहिँ अहिलेसम्म बेमानी गर्नेलाई केही नगर्ने।
पहिले 21
होइन, तपाईँको उद्देश्य के
तिमिल्सिना दाइले त्यसमा प्रस्ताव ल्याइसक्नु भयो, 3 महिनाको समय दिउँ, नउठेपछि कारवाहीमा जाने भइहाल्यो।
एकछिन न, त्यही त। ए ए बेमानलाई अरू 3 महिना समय थपिदिउँ।
यता कुटतर्क नगर्नु, जनता तपाईँले अख्तियार अदालत पठाएर फेरि 10 वर्ष लागेर यो विद्युत बकाउँदा चाहिँ बिचौलिया मैत्री निर्णय गर्न खोज्दै हुनुहुन्छ तपाईँ, बिचौलिया व्यवसाय मैत्री समय लिने, फेरि बिचौलिया व्यवसायलाई चाहिँ पैसा तिर्ने प्रष्ट बुझिएको छ।
होइन, त्यही हो, हो बुझ्यो त, होइन कुरा त बुझ्यो त, बुझेँ बुझेँ बुझ्यो त।
तपाईँको भाषै बुझ्छु मैले।
दर्शकवृन्द, यही माथि हलमा आज भएको यो होहल्ला हो, यो मिनी पार्लियामेन्ट हो, तर आज यहाँ मछली बजार जस्तो देखिएको छ। र अर्को गजबको अलिकति प्रसङ्ग म जोड्न चाहन्छु कि आज नेकपा एमालेका माननीय सांसद गोकुल बास्कोटाले युट्युबे भनेर पनि सम्बोधन गर्नुभयो। आक्रोश पनि देखिन्थ्यो मिडियाप्रति। र सार्वजनिक लेखा समितिका सभापतिले भन्नुभयो क्लिप्स नहालिदिनु होला, जे छ पुरा पुरी हालिदिनु होला। अर्थात् मिडियालाई पनि उहाँले डाइरेक्सन गर्दै हुनुहुन्थ्यो, निर्देशन दिँदै हुनुहुन्थ्यो, यदि क्लिप्स हाल्नुभयो भने हामी के बुझ्छौँ भने तपाईँहरू पनि परिचालित हुनुहुन्छ। यो खालको स्थिति देखियो। प्रेस स्वतन्त्रताको व्याख्या पनि उहाँहरूले यस प्रकारले गर्दै हुनुहुन्थ्यो कि उहाँहरूले कसरी भन्नुहुन्छ समाचार सम्प्रेषण गर्न, त्यो ढङ्गबाट मिडियाले समाचार सम्प्रेषण गर्यो भने मात्र परिचालित नहुने मिडिया। उहाँलाई हामी भन्न चाहन्छौँ, आज युरोपमा पनि यो प्र्याक्टिस सुरु भइसकेको छ। युरोपतिर अहिले के भनिन्छ भने पहिलो पार्टी, दोस्रो पार्टी, तेस्रो पार्टी, चौथो पार्टी सबै मिलेर सरकार बनाए हुन्छ, किनभने त्यहाँनिरको लागि चाहिँ नागरिक समाज र मिडिया प्रतिपक्षीको रूपमा हुन्छन्। अबको प्रतिपक्षी भनेकै मिडिया र नागरिक समाज हुन्छ, किनभने मिडियाले जहिले पनि जो सरकारमा जान्छ उसको पहरेदारी गर्छ विश्वमा। त्यो गर्दा शासन सत्तामा बस्नेलाई मन नपर्न सक्छ। आज आम 3 करोड नेपालीले कुलमान घिसिङलाई मन पराइरहेका छन्। यस अर्थमा मन पराइरहेका छन् कि त्योभन्दा अघिल्लो एमडीले के भन्थे भने केही गरे पनि कुनै हालतमा 5 वर्षसम्म लोड सेडिङ अन्त्य हुँदैन, कुनै उपाय छैन भन्थे। तर उनीपछि जब कुलमान घिसिङ आए उनले त्यो विषयलाई गलत साबित गरिदिए। त्यसैले आज आम नेपाली जनताको मन मनमा बसेका कुलमान घिसिङ र कुलमान घिसिङलाई हटाउनै पर्ने त्यो खालको त्यहाँको ग्रान्ड डिजाइन जस्तो देखियो भनेर त्यहाँ माननीय सांसदहरूले चर्को रूपमा बोलेपछि आज निर्णय भएन र लेखा समितिका सभापतिले स्थगित गर्नुभयो। त दर्शकवृन्द, मिडियालाई जसरी त्यो खालको चाहिँ कटाक्ष गरियो, त्यसपछि हामीले माओवादी केन्द्रका माननीय सांसद अमनलाल मोदीसँग हामीले प्रतिक्रिया लिएका छौँ। एकैछिन उहाँको प्रतिक्रिया हेरौँ। माननीयज्यू, आज सार्वजनिक लेखा समितिमा एउटा गजबको दृश्य देखियो। नेकपा एमालेका माननीय सांसददेखि लिएर स्वयं सार्वजनिक लेखा समितिका सभापतिले तपाईँहरू त्यो क्लिप्स काटेर हालिदिनु होला खबरदार, त्यो गर्नुभयो भने चाहिँ तपाईँहरू पनि परिचालित भन्ने कुरा हामी बुझ्छौँ भनेर एक किसिमले मिडियालाई चेतावनी दिने काम पनि भइरहेको थियो। बैठकमा त तपाईँहरू पनि हुनुहुन्थ्यो। साँच्चै मिडियाहरू हामी परिचालित नै भएर समाचार हाले जस्तो लाग्छ कि समाचार त तपाईँहरू पनि हेर्नुहुन्छ, तपाईँहरूले चाहिँ यसलाई कसरी हेर्नु भएको छ?
नितान्त यो एकदम लोकतन्त्रमा नेपालको चाहिँ खम्बाको रूपमा चाहिँ एउटा मिडिया अर्थात् प्रेस स्वतन्त्रताको कुरा हक छ। त्यसमध्येमा पनि संविधानले पनि एउटा व्याख्या गरेको छ। प्रेस स्वतन्त्रता महत्त्वपूर्ण कुरा हो। जुन देशमा प्रेस स्वतन्त्रता हुँदैन त्यो देशमा लोकतन्त्र राम्रो तरिकाले फस्टाउँदैन। आज लोकतन्त्रको आफूलाई सबभन्दा पर्यावची पार्टीका नेताहरू भन्ने पार्टी जुन तरिकाले आज चाहिँ मिडियाका साथीहरूलाई तपाईँहरू क्लिप्स बाङ्गो टिङ्गो या चाहिँ क्लिप्स गरेर कसैबाट परिचालित हुनुहुन्छ भन्ने जुन तरिकाले अभिव्यक्ति दिनुभयो, यो लोकतन्त्रप्रतिको एउटा चाहिँ गम्भीर प्रश्नको रूपमा चाहिँ देखा परिराखेका छन् र यो गर्नु हुँदैन थियो। हाम्रै सभापति भए पनि त्यो कुरा चाहिँ गर्नै हुँदैन थियो। र सँगसँगै एउटा बडो मजाको कुरा हो, आज मैले यसो कहिलेकाहीँ पार्टीगत रूपमा कुनै काहीँ कुरा गर्नुपर्ने हुन्छ। नेकपा एमाले जतिखेर सरकारमा त कुनै समय नेकपा हुँदा त्यतिखेर संसद विघटन गर्नुभएको रहेछ। यो त कुरा सत्य हो। संसद विघटन गर्दाखेरि चाहिँ त्यतिखेर त्यो बेलामा दुईचोटि संसद विघटन गर्दा त्यो बेलामा लोकतन्त्रको पक्षमा चाहिँ विभिन्न राजनीतिक दल आन्दोलनमा थियो कि यसमा चाहिँ संसदको चाहिँ पुनर्स्थापना गर्नु नभए सर्वोच्च अदालतले पुनर्स्थापना गरे। संसद विघटनको कुरा भन्दा मानिलिउँ कुनै दिन उहाँ चाहिँ अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँको पार्टी हुनुहुन्छ, कुनै दिन सरकारको एकलौटी गर्नु भने त हामी लोकतन्त्रको लागि सडकमा चाहिँ अधिनायकवादको विरुद्धमा चाहिँ सडकमा हुन्छ जस्तो लाग्न थाल्यो अब मलाई चाहिँ।
आजको घटनाले त्यो सङ्केत गरिरहेको
सङ्केत गरे, किनभने उहाँहरूको त्यो देखियो, उहाँहरूको पार्टीको देखियो न मिडिया।
अब यो मान्यज्यू, अब यो क्लिप्स काटेर भन्ने कुरा छ नि, यो 21औँ शताब्दीको अहिले टेक्नोलोजीको जमाना, कसलाई के क्लिप्स मनपर्छ उसले काटेर राखिदिन्छ, छिनभरमै भाइरल बन्छ। अब यो विषयलाई मान्य सांसद एमालेका सांसदहरूले बुझ्नुहुन्न अथवा चाहिँ मिडियाप्रति उहाँहरूको फोबिया छ, एलर्जी छ, के हो वास्तविकता कुरा? तपाईँ त अब सङ्कट पनि गर्नुभयो धेरै नेताहरूसँग।
अब फेरि होइन, मिडियाका साथीहरूसँग विशेष प्रश्न तपाईँहरूसँगै छ, किनभने कहिलेकाहीँ पार्टीगत विचार दृष्टिकोण एक ठाउँमा हुँदा पनि आफ्नो सहअस्तित्वको लागि, आफ्नो पेसागत र आफ्नो हक हितको निम्ति चाहिँ बुलन्द गर्नुपर्ने हुन्छ आवाजहरू। विभिन्न आस्थामा हुनुहुन्छ होला, कोही माओवादीको पत्रकार साथीहरूलाई, कोही एमालेको हुनुहोला, कोही काङ्ग्रेसको हुनुहोला, कोही विभिन्न पार्टीसँग आस्था राख्नुहोला। तर एउटा कुरा के भने जो एमालेसँगका पत्रकार साथीहरू एमालेसँगका नजिकका साथीहरू हुन्छ, त्यो सँगसँगै आज प्रेसमाथिको जुन चुनौती दिनुभयो त्यो प्रतिको चाहिँ तपाईँ प्रेसका साथीहरू त त्यो विज्ञप्ति निकाल्नुपर्ने, मलाई किन भन्नुहुन्छ? तपाईँहरूको त प्रेसका साथीहरूले पत्रकार महासङ्घ हुन्छ कि तपाईँहरूको विभिन्न संस्थाहरूसँग सभापतिले दिएको चाहिँ चुनौतीको रूपमा त्यो भाषा प्रयोग गर्दाखेरि तपाईँहरू त त्यसको बारेमा खण्डन गर्नुपर्ने हुन्छ। तपाईँहरूमाथिको हमला जुन तरिकाले प्रयोग भयो त्यसको बारेमा तपाईँहरू त त्यसको चाहिँ विरोध, व्यक्तिगत रूपमा कहिलेकाहीँ टिका टिप्पणी होला, तपाईँहरू मेरो व्यक्तिगत रूपमा कहिलेकाहीँ टसल पर्ला, तर समग्र प्रेसलाई यसरी चाहिँ अहिलेको संविधानले दिएको अधिकार, नेपालको चाहिँ संविधानले व्याख्या गरेको छ प्रेस स्वतन्त्रताको कुरा, लोकतन्त्रको यो कुरामा सभापतिजीले जुन तरिकाले चाहिँ भन्नुभयो यो चाहिँ नभन्दा हुन्थ्यो।
किन भनिरहेको छौँ? हुन त उहाँहरूको अब पार्टीको बानी छ, सबैले धम्काउने यहाँ त्यहाँ गर्ने छ, हामीलाई आरोप दिनु हुँदैन थियो। नजाने तरिकाले उहाँहरू चाहिँ सत्ता कब्जा गर्न खोज्दै हुनुहुन्छ क्या हो, समितिको सभापति एकल निर्णय गर्न खोज्नुहुन्छ, अब विभिन्न निर्णयहरू चाहिँ उहाँहरू एकल गर्न खोज्दै हुनुहुन्छ। यसको विरुद्धमा संस्था, हामी सांसद रहौँला नरहौँला, हामी सधैँ यो जीवनमा अमर प्राप्त कोही गरेका छैनौँ, हामी यो देशमा चाहिँ 1000 वर्ष आयु लिएर कोही पनि आएका छैनौँ, 500को त्यो पनि छैन भन्दा हामी सबै मान्छेहरू मर्छौँ। हामी को हुन्छ यो संस्था, तर संस्था जीवित रहनुपर्छ, लोकतन्त्र जीवित रहनुपर्छ। यसको चाहिँ हाम्रो चाहिँ जुन विङ्सहरू छन्, संस्थाहरू छन्, त्यसलाई कुनै तर्फबाट चाहिँ आक्रमण गर्नु हुँदैन।
मान्यज्यू, अब यो प्राय गरेर तपाईँहरू पनि सत्तामा हुनुभयो, सत्तामा हुँदा चाहिँ मिडियाले जुन आवाज उठाउँछ, सवाल गर्छ, प्रश्न गर्छ र विभिन्न काण्डहरूका विषयमा चाहिँ उत्खनन गरेर समाजलाई चाहिँ यस्तो गरिरहेको छ सरकारले भन्ने चाहिँ इमेज देखाइदिन्छ। तपाईँहरू त सत्तामा पनि भएको, सत्तामा भएको पार्टीलाई मिडियादेखि अलिकता त्यो अलिकता मिडिया भनेको त परिचालितै छन् क्यार भन्ने जस्तो लाग्ने हो कि एमालेलाई मात्रै लाग्ने हो?
होइन, सबैलाई तपाईँलाई एउटा कुरा आरोप दिनु हुँदैन। मैले अघि पनि भने, मिडिया भनेको या प्रेस स्वतन्त्रता भनेको या प्रेसका चाहिँ साथी भनेको चाहिँ सरकारको त पक्षमा आफ्नो विङ छँदैछ, सरकारको प्रतिपक्षको रूपमा त प्रेस पनि हो नि। जनताको प्रतिनिधित्व सूचित गराउने अधिकार त प्रेसको हो। तसर्थ सत्ता पक्षका साथीहरू कोही आउँदाखेरि अलिकति आलोचना गर्दा उहाँलाई चित्त दुख्ला, मानवीय गुण हो। तर तपाईँहरू आफ्नो ड्युटी, आफू तपाईँहरूको कर्तव्य किन प्रेस हुनुभयो? किन एउटा खोज र अनुसन्धान गर्नको निम्ति भारतीय मिडिया, अन्तर्राष्ट्रिय मिडियाहरू 20 वर्ष लाग्छन् एउटा खोजमूलक ल्याउनको निम्ति, खोजमूलक अनुसन्धान गर्नको निम्ति मिडियामा। तसर्थ तपाईँहरूले जनतालाई सूचित, यत्रो चाहिँ राइटरहरू यति खोज अनुसन्धान गर्छन्।
तपाईँ पनि मन्त्री भएको कुनै नकारात्मक समाचारहरू आउँदा यस्तै लाग्थ्यो, मलाई क्लिप काटेर राखिदिए भन्ने लाग्थ्यो लाग्थेन?
मलाई लागेन, एकदम राम्रो। म त एकदम, मलाई के भन्थेँ, ओहो कतै म गल्ती गर्दैछु कि, मैले कतै गल्ती भएको छ कि, उहाँहरूले राम्रो गर्नुभयो, म त धन्यवाद दिन्थेँ। र मलाई मिडियाका साथीहरू मैले राम्रै पनि काम गरेको थिएँ। मेरो बारेमा त्यत्रो चाहिँ टिका टिप्पणी आजसम्म 3 पल्ट मान्य भइसकेको मन्त्री म कहीँ विवाद सुन्नु भएको छ? मलाई एकदम कुनै नीतिगत कहीँ सुन्नु त भएको छैन। संविधान सभामा हामी सङ्घर्ष गऱ्यौँ, संविधान सभामा गऱ्यौँ। त्यतिखेर संसदमा पनि सार्वजनिक लेखा समितिमा डेडिकेटेड ट्रङ्क लाइनको बक्कत्व रूप असुल गर्नुपर्छ भनेर भन्यो। भन्दा हाम्रो विवाद व्यक्तिगत काहीँ छैन, मेरो विवाद पनि परेको छैनन्, काहीँ रुपियाँ चाहिँ पैसा खायो काहीँ के गर्यो भन्ने पनि छैन।
अब यो कुलमानलाई नै हटाउन खोजेको विषय हो आजको विषय भनेर तपाईँहरूले भनिसक्नुभयो होइन?
त्यो तपाईँहरूले के भन्नुहुन्छ? ल तपाईँलाई के लागिरहेछ?
यसको लाइन त्यो देखियो, छनक देखियो।
ल आजै एउटा प्रश्न साथीहरूलाई सोध्दैछु, तपाईँ मिडियाका साथी, तपाईँहरूप्रति त प्रेस आक्रमण त भयो भयो, त्यो विषयमा त तपाईँहरू आफै पनि बोल्नुहुन्छ। एउटा आजको अभिव्यक्तिबाट म मिडियाका साथी सम्झौँ एकछिनको लागि तपाईँहरूलाई प्रश्न गर्दैछु, आज तपाईँहरू सुन्दै गर्दा के लागिरहेछ, तपाईँलाई के लागिरहेछ भन्नु न, के लागिरहेको होइन, लागिराख्नु।
हामीले लागेको विषयमा विस्तारमा पछि बहस गरौँला, तर
तपाईँलाई एउटा भनिरहेको छु, तपाईँ आज मिडियाका साथी हुनुहुन्छ, मिडियाका साथी जनतालाई सूचित गराउने काम हो। तपाईँको लाइभ गरिरहनु भएको छ, त्यहाँको अभिव्यक्ति प्रत्येक सांसदहरूको अभिव्यक्ति सुन्नुभएको छ, प्रत्येक सभापतिको सुन्नुभयो, तपाईँलाई के लागेको छ? कुलमानजीलाई के गर्न खोजिरहेको छ, तपाईँले के भन्नुहुन्छ?
होइन, यत्रो इगो चाहिँ किन साध्यो त सरकारले?
होइन भन्नु न मलाई, पहिले के गरेँ?
कुलमानप्रति आँखाकै कसिङ्गर जस्तो किन ठान्यो होला मान्यज्यू भन्नुहोस् त?
तपाईँलाई भन्यो त्यस्तो लाग्यो नि तपाईँलाई,
अब निश्चित जनतालाई सारा हामीलाई लागोस् नलागोस्, तर अहिले
होइन? तपाईँ देखिराख्दा के लाग्यो? होइन तपाईँलाई लाग्नु फेरि कहाँ पाइन्छ? तपाईँलाई के लाग्यो? तपाईँलाई त लाग्यो नि, के लागेन?
यो विषयमा विस्तारमा पछि बहस
होइन तपाईँलाई लागेन? त्यसो भए तपाईँलाई मैले सोधिरहेको छु, तपाईँलाई लागेन?
कुलमान घिसिङको विरुद्धमा देखियो।
लाग्यो,
अब प्रश्न चाहिँ यो हो कि नेकपा एमाले चाहिँ आँखाको कसिङ्गर कुलमान घिसिङलाई किन
हो
किन देख्यो?
मानिरहेको होला भन्ने।
हो, जब तपाईँ स्वीकारिसकेपछि एउटै कुरा के हो भने अहिलेको यो जुन व्यवस्थामा सबभन्दा बडो खुसीको कुरा के हो भने प्रचण्ड नेतृत्वको सरकारले यो देशमा 9 वर्षको उहाँहरू चुनौती दिनुभयो, 9 वर्षसम्म ऊर्जा मन्त्रालयले नेतृत्व गर्नुभयो। आज एउटा कुरा कल्पना गर्नुहुन्छ, माओवादी सरकारमा आइसकेपछि, शान्ति प्रक्रियामा आइसकेपछि हाइड्रो पावर कति भयो? ऊर्जा मन्त्रालय चाहिँ देशको कति वर्षदेखि लोड सेटिङ भएको थिएन, विद्युत पाइरहेको थिएन। तर प्रचण्ड सरकारले जनार्दन मन्त्री भएको बेला, कुलमानजी भएको बेलामा जुन चाहिँ एउटा क्रेज, एउटा चाहिँ लोड सेटिङ, एउटा चाहिँ मुनाफा, यो कुरा गरिसकेपछि माओवादीले राम्रो काम गरेको त नेकपा एमाले पचेन, नेपाली कङ्ग्रेसले पचेन, संविधान सभाको नारा माओवादीले, लोकतन्त्रको माओवादीले दियो, यो चाहिँ समावेशी समानुपातिको नारा माओवादी भन्दा यी कुरा एजेन्डाको बिचमा चाहिँ उहाँहरूलाई नेकपा एमाले माओवादीलाई जस दिन दिँदैनन्। र अहिलेको राम्रो काम गर्दाखेरि कुलमानजीको ठाउँमा दुईवटा प्रश्न, एउटा राम्रो काम गर्दा माओवादीको जस जाने भयो, अर्को कुरा के भने उहाँलाई हटाइसकेपछि आफ्नो मान्छे भर्ती केन्द्र बनाउन पाइन्छ र त्यति मात्रै होइन, बक्यौदा रहेका रकमहरू सेटलमेन्ट गर्न पाइन्छ भन्ने तिनवटा मिसन देखिन्छ। यति भने धन्यवाद।
त दर्शक अब यहाँ समक्ष हामी सार्वजनिक लेखा समितिको भित्रको गरमा गरम बैठकपछि बाहिर आइसकेपछि अर्जुन नरसिंह केसी, त्यस्तै गरी मनिष कुमार झा, त्यस्तै गरिकन अमनलाल मोदी, यहाँ समक्ष उहाँहरूले दिनुभएको प्रतिक्रिया अब हामी प्रस्तुत गर्दैछौँ। नेपाली कङ्ग्रेसका माननीय सांसद अर्जुन नरसिंह केसी, राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद मनिष कुमार झा, माओवादी केन्द्रका माननीय सांसद अमनलाल मोदी, जसले बैठकमा पनि निकै चर्को चर्को कुराहरू गर्नुभएको थियो, उहाँहरूको प्रतिक्रिया बैठकबाट बाहिर आइसकेपछिको यहाँ समक्ष अब हामी प्रस्तुत गर्दैछौँ। माननीयज्यू, आज सार्वजनिक लेखा समितिमा बक्यौता उठाउने विषयमै लगभग केन्द्रित थियो। 21 अर्ब 88 करोड उद्योगी व्यवसायीको ट्रङ्क लाइन र डेडिकेटेड लाइनको, र कङ्ग्रेसका माननीय सांसद अर्जुन नरसिंह केसीले तीनवटा बुदामा सहमति गरौँ भन्ने एउटा बिचबाट एउटा प्रस्ताव पनि ल्याउनु भएको थियो। तर विशेष गरी सार्वजनिक लेखा समितिका सभापतिको कुरा चाहिँ अन्य माननीयहरूसँग मिलेको चाहिँ देखिएन र कुनै किसिमको निर्णय भएन, बैठक नै स्थगित भयो। तपाईँहरूले यसलाई कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, आज हामीले 1 बजेदेखि बैठक सुरु गऱ्यौँ, तर बैठकमा हाम्रो सबैजनाको सहमति चाहिँ महालेखा परीक्षकको कार्यालयको 61औँ प्रतिवेदन अनुसार 2188 करोड रुपियाँ जुन उठाउनु पर्नेछ बक्यौता, त्यसलाई आवश्यक प्रमाण उपलब्ध गराएर विद्युत प्राधिकरणले त्यो पैसा उपलब्ध गराउँ, 30 दिनभित्र उपलब्ध गराउँ, उपलब्ध नभयो भने, नउठाइयो भने त्यसमा कारवाही गरौँ भन्ने कुरामा हामी सबैजनाको सहमति भयो। त्यसपछि अरू प्रस्तावहरू आए। अरू कतिवटा प्रस्तावमा जस्तै यसलाई अख्तियारमा पठाउने कतिवटा कुरालाई, अख्तियारलाई त हामीले धेरैवटा कुरा पठाइसक्यौँ नि, टेरामक्सको कुरा पठायो र 76 सालमा यसलाई पठाएको रहेछ त्यो सिफारिस गरेर यही उपसमितिले, समितिले के भयो त त्यो बेला मान्नु भएन। हामीलाई हाम्रो एकदमै होइन, हाम्रो अग्रजको प्रस्ताव 3वटा आयो, हामीले मान्यौँ।
माननीयज्यू, उहाँले
मनिषजीले जम्मै कुरा
होइन
मध्यस्थकर्ताको रूपमा तीनटा बुँदा ल्याउनु भएको थियो होइन
गरेर
हजुर हजुर,
माननीयज्यू, तर त्यो पनि अन्तिममा चाहिँ सभापतिज्यूले स्थगित गर्नुभयो, मान्नु भएन नि,
होइन, उहाँले ल्याउनु भएको 3वटा बुँदामा म एउटा कुरा स्पष्ट पारिदिउँ कि नेकपा एमाले बाहेक सबैजनाको सहमति थियो, हाम्रो पनि सहमति थियो। त्यहाँ सत्ता पक्ष प्रतिपक्ष थिएन, त्यहाँ एमाले र बाँकी दल मात्र थियो।
स्थिति थियो।
जस्तो अर्जुन नरसिंह केसी मान्यज्यू, समितिमा यो किसिमका दृश्यहरू खासै कल्पना गरिन्न। यहाँ अनौपचारिक रूपले पनि छलफल गर्ने अनि सहमति जुटाउने हो। यहाँ त पुरै होइन यो वाद विवादको चरम देखियो।
हेर्नुहोस्, लोकतान्त्रिक पद्धति भने वाद प्रतिवाद संवादको प्रक्रिया, त्यो निरन्तर रूपबाट समिति यहाँ हुन्छ, संसदमा हुन्छ, हरेक ठाउँ हुन्छ, त्यो नै लोकतान्त्रिक जीवन्तता हो। त्यसलाई कुनै अनर्थ रूपबाट लिनुपर्ने आवश्यकता म देख्दिनँ, एक नम्बर। दोस्रो नम्बर चाहिँ यो अत्यन्त गम्भीर विषय जो आएको छ, आम नेपाली जनता यो सरोकारवाला चाहिँ नि खालि हामी मात्रै होइन, झन्डै नेपालको 67 लाख नेपालको घर परिवार जुन छ त्यो घर परिवारसँग पुगेको छ। किनभने हामीले 18-18 घन्टासम्म लोड सेडिङ बेहोरेर बस्यौँ, हामीलाई चाहिँ 3 महिना विद्युत काट्ने, अनि यो यत्रो ट्रङ्क लाइन र डेडिकेटेड लाइन लिएर बस्या उद्योगहरूलाई चाहिँ किन छुट हुन्छ? त्यो एउटा आम मानिसमा जो असन्तुष्टि छ त्यो असन्तुष्टिलाई राजनीतिकरण गर्ने दिने मौका दिनु हुँदैन। त्यस कारणले जुन यो डेडिकेटेड र ट्रङ्क लाइन फिडरको कुरा आएको छ त्यो इस्युमा मात्रै कन्सन्ट्रेट हौँ। अरू विभिन्न प्राधिकरण मात्रै होइन, कुनै पनि ठाउँको भएका अनियमितता भ्रष्टाचारको सम्बन्धमा त लेखा समितिले जहिले पनि छलफल गर्न सक्छ, फेरि पनि हामी त्यो सम्बन्धमा छलफल गरेर सम्बन्धित निकायमा पठाउन सक्छौँ। तर यसलाई क्वाटी जस्तो बनाएर अहिले नै पैसा असुलीलाई चाहिँ इम्फासिस दिनुभन्दा कारवाही गर भनेर अख्तियारमा पठाउने जुन कुरा छ त्यसमा चाहिँ गम्भीर रूपबाट हामी असहमत छौँ। किनभने त्यसले के देखिन्छ भने आम जनतामा होइन, प्राधिकरण र कुलमान चाहिँ नि बाँकी बको त असुल गर्न खोज्ने, यो लेखा समिति र सरकार चाहिँ नि कारवाही गर भन्ने जुन भ्रम पर्छ त्यो भ्रम पार्नु हुँदैन। त्यसैले आज मैले के भने त्यतातिर हामी प्रवेश नगरौँ। अब जस्तो थुप्रो प्राधिकरणको विरुद्धमा उजुरहरू आछ भन्ने कुरा आयो, उजुरी आछ भने केन्द्रीय हाम्रो समितिमा बसेर छलफल गरौँ। हामीले नै छलफल नगरिकन अख्तियारमा पठाउने कुरा हुँदैन। उहाँले मनिषजीले त यो हामी हुलाकी हौँ पनि भन्नुभयो, वास्तवमा सही ठिक शब्द प्रयोग गर्नुभयो।
यहाँले भनेको तिनवटा चाहिँ कुराहरू के हो?
तिनवटा चाहिँ कुरा के भनेदेखि महालेखा नियन्त्रकले चाहिँ नि महालेखा कार्यालयले 21 अरब 88 करोड बक्यौता भनेर उल्लेख गरेको छ।
महालेखा नियन्त्रक एउटा संवैधानिक अङ्ग हो। त्यो बकौता अनुसार असुल उपर गर्नुपर्छ र त्यो असुल उपर गर्न निश्चित समय दिएर असुल उपरको निम्ति निर्देशन दिउँ प्राधिकरणले। अब त्यो 21 करोड 21 अरब 88 करोड चाहिँ नि कसरी 6 अरबका कुरा आए त्यसको पनि स्पष्ट रूपबाट व्याख्या हुनु पर्यो। त्यो किन भयो त्यसलाई पनि सोधेर पठाउँ, नम्बर 1। नम्बर 2, यो धेरै अगाडिदेखि लेखा समितिले समिति पनि बनाएको छ, लाल आयोग पनि गठन भएको छ, त्यसपछि मनोज मिश्रको आयोग पनि भनेको छ। त्यो आयोग अनुसार कारवाही गर, किन कारवाही भएन त्यसमा सीमित हौँ। र अब तेस्रो कुरा चाहिँ नि के भनेदेखि एउटै मितिमा प्रधानमन्त्री कार्यालयबाट दुईटा अलग अलग रायका उद्देश्य लिएर चाहिँ चिठी चलानी जुन भएको छ त्यो त्यसको स्पष्टीकरण लिउँ, किन पठाइयो त्यस्तो खालको चिठीहरू। यो तिनवटा मात्रै निर्णय गरेर अनि अरू बाँकी बकौता जे छन् बकौताको कुरा चाहिँ हामी क्लियर भएर निर्णय गरौँ। यो कुनै पनि हालतमा छाड्न मिल्दैन। असुल उपर गर्नुको निम्ति चाहिँ नि कडा निर्देशन दिउँ। बाँकी कुनै पनि कार्यालयहरूको अनियमितताको सम्बन्धमा लेखा समितिमा उजुरी आयो भने त हामी हेर्छौँ नि, भोलि पनि हेर्छौँ, पर्सि पनि हेर्छौँ। यसमा अहिले नजोडौँ भन्ने कुराकै अलिकति छलफल हो। यसलाई म त वाद विवाद पनि भन्दिनँ, किनभने वादे वादे जायते तत्त्वबोधम भन्छन् नि, वादबाट विवादबाट नै नयाँ कुरा निस्किन्छ। त्यहाँ जे भएको छ त्यसलाई नराम्रो दृष्टिकोणले नलिनुहोस् पत्रकार साथीहरूले, यो लोकतन्त्रको जीवन्तता हो। तर यसलाई डाइल्युट गर्ने, घुमाउने, मैले भने नि क्वाटी बनाउने खालको कुरा जनैपूर्ण भर्खर सिद्धियो, त्यहाँ पनि ती लहर हालेको छ, उहाँ पनि ती लहर हालेको छ। कुनै पनि निर्णय गर्दा जुन विषयवस्तुको उठान भयो त्यही विषयको वस्तुको निर्णय गर्ने हो। त्यो विषयवस्तु भनेको के भने डेडिकेटेड ट्रङ्क लाइन महसुल सम्बन्धको हो, त्यसमा मात्रै केन्द्रित गरौँ। अरू बाँकी उठेका विषयवस्तुहरूलाई फेरि बसेर चाहिँ त्यसलाई छलफल गरौँ।
यो के कारणले चाहिँ विषयान्तर भयो भन्ने लाग्छ तपाईँलाई? जस्तै तपाईँले स्पेसिफाई गर्न खोज्नुभयो यसमा मात्रै, तर अरू अरू उजुरीका विषय पनि जोडिन आए नि, त्यसको पछाडिको पृष्ठभूमि अथवा के तपाईँले के बुझ्नु?
म त्यो पृष्ठभूमिमा जान चाहन्न। अरू अरू उजुरी जो आएका छन् त्यो उजुरी हामीले नै नहेरिकन अख्तियारमा पठाउने भन्ने कुरा हुँदैन। हामी हेरौँ, त्यसलाई छानबिन गरौँ, आवश्यकता छ भने पठाइदिउँ
हस्,
हुन्छ, हस्, thank you
है।
राजन दाल आउँछ।
मानवज्यू। आज विषय अन्तर भए जस्तो पनि अलिकति देखियो, किनभने 21 अर्ब 88 करोड रुपियाँ उठाउनुमा सबै माननीयको सहमति नै थियो, तर सभापतिज्यूले, लेखा समितिका सभापतिले मानेको देखेन र तपाईँको बैठक नै स्थगित गर्नुभयो। विषय अन्तर किन भयो अथवा अवस्था के हो?
होइन, एउटा कुरा के हो भने लेखा समितिको सभापतिजीको पैसा उठाउने नियत होइन, अनि कुलमानजीलाई कारवाही गर्ने नियत हो, त्यसमा हामी सहमत हुँदैन। हाम्रो हो कि नेपाली जनता 3 करोड नेपाली जनताको कन्सर्न हो कि 21 अरब 88 करोड रुपियाँ उठ्नुपर्छ, किनकि त्यो जनताको राजस्वको कुरा हो। 21 अरब 88 करोड भनेको कम्तीमा 2101 करोडको लागतले स्कुल बन्न सक्छ, इभन 210 करोडको लागतले अस्पताल बन्न सक्छ। त्यो पैसा कुनै व्यापारीलाई छुट दिने मिल्दै मिल्दैन। तर लेखा समितिमा विषयान्तर हामी के भने पैसा उठाउनेमा 100% सबैको सहमति भयो, तर उहाँ पैसा उठाउनेको नाउँमा विद्युत प्राधिकरणलाई कारबाही गर्ने, फलानु कारबाही गर्ने, त्यो हामी कारबाही गर्ने होइन। एउटा कुरा कारबाही गऱ्यो भने हाम्रो देशमा राजनीतिक नेतृत्व भ्रष्टाचार गरिरहेछ, राजनीतिक नेतृत्वले ढिलासुस्ती गरिरहेछ, कर्मचारी त उनीहरूको निर्देशन मान्छ। त्यसकारण यदि कारबाही भयो भने तत्कालीन सबै प्रधानमन्त्री, मन्त्री, ऊर्जा मन्त्रीलाई कारबाही गरौँ। 9 वर्षभित्र जो जो बनाएको छ तिनीहरूलाई कारबाही, तिनीहरू किन पैसा उठाएन? र बेला बेला जसले लाइन काट्न भन्छ, जोड्न भन्छ, तिनीहरू पनि त रेस्पोन्सिबल हुनु पऱ्यो नि। त्यस कारणले व्यक्ति केन्द्रित निर्णय, हामी नीति केन्द्रित निकाय हो।
तर मान्यज्यू 5 कृपया
दोस्रो कुरा एउटा के हुन्छ भने संसदको जुन नियमावली छ त्यो सभापतिले पढ्नु भएको छैन। संसदको सभामुख होस् चाहे समितिको सभापतिको एक्जिक्युटिभ राइट होइन, उहाँ एक्जिक्युटिभ होइन, तर उहाँ एक्लै निर्णय गर्न खोज्नुहुन्छ र त्यसमा सबैले यस गराउन खोज्नुहुन्छ, त्यो होइन। हरेक सांसद आफैमा सभरेन हो, किन सोभरेन जनताको सोभरेन जनप्रतिनिधि हो, सबै निर्वाचितै भएर आएको, कोही यहाँ त्यतिकैमा आएको होइन, चाहे समानुपातिक प्रक्रियाबाट निर्वाचित होस् चाहे प्रत्यक्ष निर्वाचन प्रक्रियाबाट निर्वाचित होस्। हाम्रो मेन कन्सर्न के हो भने पैसा उठाउने, राज्यको ढुक्टीमा पैसा आउनु पर्यो 21 अरब 88 करोड, जसबाट नेपाली जनता, किनकि आज हामी विदेशीसँग पैसा मागी ऋण लिइराखेका छु, जनताको टाउकोमा दिनका दिन ऋण बढिराखेको छ र यता आफ्नै देशको व्यापारीहरूलाई पैसा ठगेर घुमिआइरहेको छ। एउटा कुरा, व्यापारीले नेताहरूको बिना संरक्षणको आँटमा पैसा रोक्न मिल्छ? मिल्दै मिल्दैन, व्यावहारिक कुरा त्यहाँ हो। तर यहाँ के लेखा समितिमा सभापतिजीको सुरुदेखि नै के हो भने खालि प्राधिकरणको प्रमुखलाई कारवाही गर्नु, प्राधिकरणको प्रमुखलाई कारवाही गर्नु, घुमाउरो भाषामा यताउता, त्यो कुरा होइन। दोस्रो कुरा पहिले हामीलाई आपत्ति छ कि जुन योभन्दा पहिलाको बैठकमा पनि 2 दिन पहिले निर्णय लेखिसक्नुभयो, उहाँले के बुझिराख्नु भएको छ, उहाँको आफूले प्रधानमन्त्री या मन्त्रीको रूपमा ठान्नु छ, त्यो नियमावलीले दिँदै दिँदैन। र हामी चारचोटि भएको सांसद हो, हामीलाई नियम कानुन प्रक्रिया पढ्न पनि आउँछ, बुझ्या पनि छु। उहाँले बैठकको समायोजन मात्र गर्ने हो, निर्णय गर्ने उहाँको अधिकार होइन। निर्णय समितिको सबै सदस्यको जति निर्णयमा सहमति भएन भने बहुमतको प्रक्रियाबाट लोकतान्त्रिक प्रक्रिया छ। हामी भने भोटिङ पनि गराउँ, उहाँ भोटिङ पनि माइनोरिटीमा परेको कारणले देख्नु भने, किनकि तमाम सांसदको यहाँ फेरि व्हिप पनि लाग्दैन। उहाँले के हो भने अलिअलि इसारामा अनि काङ्ग्रेसको व्हिपलाई भन्ने थियो कि जाउँ जाउँ आज छोडौँ अर्को दिन व्हिप जारी गरौँ, यो व्हिप जारी हुँदैन। यस्तो कुरा हामी राजव्यवस्था समितिमा पनि धेरै बेहोरा थियो। सभापतिजीको कानुनी प्रक्रियाको अलिकति अध्ययन नपुगेर हो कि के हो उहाँले, या कतैबाट निर्देशित हो, उहाँ जान्ने कुरा हो। तर हामीलाई प्रश्न छ कि पैसा उठाउनमा कुनै सांसदले तपाईँहरू लाइभ गर्नु, त्यसै कारण हामी भन्छौँ कसैले भनेको छ कि नउठाउने, तर पैसा उठाउनेको नाउँमा पैसा पनि नउठ्ने, अब एउटा राम्रो क्षमतावान कुलमान घिसिङ छ त्यसलाई हटाउने देशले त्यो सहन सक्दैन, नेपाली जनताले सहन सक्दैन। नेपाली जनता युवाहरू पनि सडकमा आइसकेको छ पैसाको कारणले, डेडिकेटेड ट्रङ्क लाइनको 21 अरब 88 करोड उठ्नुपर्छ र नेपाली जनता सचेत भइसकेको छ। त्यस कारणले हामीले पैसा उठाउनेको विभिन्न विवाद गरेर सडकमा झिल्को क्रिएट गर्न खोज्दैन। एउटा कुरा हाम्रो एउटै हो कि निर्णय प्रक्रिया सहमतिले हुन्छ या बहुमतले हुन्छ। सभापतिको एक्लै निर्णय हो, यो मन्त्री परिषद होइन। मन्त्री परिषदमा प्रधानमन्त्रीको राइट हुन्छ क्याबिनेट सिस्टममा, या मन्त्रालयमा मन्त्रीको राइट हुन्छ, वो कार्यकारी हो। तर यो लेजिस्लेचर हो, लेजिस्लेचरमा जसरी संसद काम गर्छ, संसदमा सभामुख कुनै निर्णय सुनाउनुहुन्छ, सुनाउनु न नि, उहाँ बहुमत अल्पमत गर्नुहुन्छ, यो पास भयो कि भएन, हात उठाएर कहिले भोटिङ गराएर। त्यस्तै यो मिनी पार्लियामेन्ट हो। मिनी पार्लियामेन्टको जुन ठुलो संसदमा जुन सभामुखको भूमिका हुन्छ, मिनी पार्लियामेन्टको सभापतिको त्यही भूमिका हुन्छ। तर उहाँ पहिले निर्णय लेखिदिनुहुन्छ, निर्णय डिक्टेट गर्न खोज्नुहुन्छ, त यहाँ कुनै पनि उहाँको यसमा त छैन नि।
क्षेत्राधिकार मिच्नु भएको हो त सभापतिले?
त्यो क्षेत्राधिकार मिचेको त तपाईँहरूले त लाइभै देखिराख्नु भएको थियो नि, हामी त भोटिङमा पनि भने नि, भोटिङ पनि नगर्ने, सहमति पनि नमान्ने, आखिर सबैले सहमति थियो नि। एक लाइनको निर्णय गर्ने 21 अरब 88 करोड रुपियाँ उठाउनलाई नेपाल सरकार, ऊर्जा मन्त्रालय, नेपाल सरकार र विद्युत प्राधिकरणलाई निर्देशन दिनेमा त सबैले सहमति थियो नि। त्यसपछि सबभन्दा ज्येष्ठ सदस्य माननीय अर्जुन नरसिंह केसीले भनिसक्नुभयो कि ठिक छ, यो तिनवटा गरौँ, जुन महालेखा परीक्षाको जुन रिपोर्ट छ 60-61 प्रतिवेदनको आधारमा जुन 21 अरब 88 त्यो त्यसलाई आधार बनाऊ, मिनेन्द्र रिजालको उपसमितिको निर्णय छ त्यसलाई आधार बनाऊ, भक्तबहादुर पुन र मनोज मिश्रको जुन उपसमितिको प्रतिवेदन त्यसलाई आधार बनाएर त्यो गरौँ। तर उहाँ त्यसमा मान्नु भएन। उहाँको एउटै छ कि कुनै घुमाफेराएर यहाँ त सबै जनताको बिचबाट आएको छ र राजनीति नै बुझ्छ। एउटा उखान पनि छ, सर्पको खुट्टा सर्पले देख्छ, खगको भाषा खग जान्छ भने चिरियाको भाषा चिरियाले थाहा छ। हामी पनि त राजनीति गरेर आउँछौँ, राजनीतिक पैसा उद्धार होइन, क्रान्तिकारी बन्ने, तर त्यो आधारमा कुलमानलाई हटाउने, सरकारको हटाउने आज एक्जिक्युटिभ राइट छ, सरकार हटाओस् न, हामीलाई मतलब छैन। तर लेखा समितिको काँधमा बन्दुक राखेर यदि कुनै कर्मचारीलाई कारबाही गर्न खोज्यो त्यसको लागि लेखा समितिको माननीय सांसदहरू तयार छैन। यति हो।
हस्, thank you, thank you माननीय।
आज सार्वजनिक लेखा समितिमा हाम्रो प्रतिपक्ष दलबाट चाहिँ उहाँले पटक पटक निर्देशन दिइराख्नु भएको छ किन बोल्न पाउनुहुन्न, सभापतिको रूपमा सहमतिको कुराहरू हो। हामी त्यो पटक पटक उठाउँछौँ र फेरि पनि उठाउँछौँ। जबसम्म सभापति अबदेखि प्रतिपक्षलाई दिँदैन तबसम्म हामी चाहिँ संसददेखि लिएर समितिसम्म बहिष्कार गर्छौँ। हामी त्यसको आवाज उठाउँछौँ। अब उहाँले चाहिँ नबोल भन्दैमा हामी नबोल्ने होइन। हामी जबसम्म प्रतिपक्षका साथीहरूले लोकतन्त्रको मूल्य र मान्यता अनुसारले यदि चलेन सरकार भने हामी त्यसको आवाज संसददेखि लिएर समितिसम्म त्यसको बारेमा आवाज उठाउँछौँ। एक दोस्रो कुरा, आजको चाहिँ समितिका तपाईँहरूसँग विशेष रूपमा पत्रकार साथी म यसरी त दिन्न थिएँ, पराई तपाईँहरूसँग विशेष आग्रह गर्न चाहेँ। तपाईँहरू लाइभ हुनुहुन्छ, हामीले बोलेका सुनिराख्नु भएको छ, हामीले बोलेका कुराहरू पनि तपाईँहरू रिपोर्ट गरिराख्नु भएको छ, भिजुअलहरू पनि तपाईँहरूले चाहिँ प्रसारण पनि गरिराख्नु भएको छ भन्दा आज जुन तरिकाले सभापतिले संसदको मूल्य र मान्यता अनुसारको काम कारबाहीलाई अगाडि बढाउनु त्यो देखिएन। तसर्थ यो खेदजनक नै छ, किनभने संसदमा हामीले अल्पमत र बहुमत हुन्छ। यदि हामीले बहुमतको सिद्ध गरेर हामीले उठाएको एजेन्डालाई अस्वीकार गर्न सक्छ या उहाँले प्रस्ताव गरेका यदि बहुमत सदस्यले चाहिँ अस्वीकार गर्छ, तर उहाँले जुन तरिकाले आज चाहिँ समितिको सभापतिले जुन व्यवहार देखाउनु भयो, जुन तरिकाले चाहिँ डिक्टेटरसिप लागू गर्न खोज्नुभयो सार्वभौम संसदलाई, त्यो चाहिँ नितान्त दुःखद कुरा हो। एकदम संसदीय यात्रामा हामी धेरै पटक आइसकेको संसदको यात्रामा अहिलेसम्म मैले यस्तो संसदीय यात्रामा सभापतिको रूपमा चाहिँ यस्तो काम गरेको देखेको थिइनँ। र सँगसँगै विषयवस्तुलाई विषयान्तर भन्दा पनि अहिलेको जुन तरिकाले चाहिँ डेडिकेटेड ट्रङ्क लाइनको लागि चाहिँ हामी 21 अर्ब 88 करोड पैसा उठाऊ भन्दा उहाँ लेख्न नमान्ने, उहाँ लेख्न पनि नमान्ने यस विषयमा र खालि चाहिँ घुमाएर यो पनि लेखेर कुलमानजीलाई कारबाही गर्ने भन्ने किसिमको कुराहरू चाहिँ पटक पटक देखिराखेको छौँ। र उहाँले जब चाहिँ कुनै सांसदले नेकपा एमालेका सांसद बाहेक अरू कसैले समर्थन नदिइसकेपछि बैठक स्थगन गर्नुभयो। उहाँले निर्णय सुनाएर भागिसक्नु भएको त हामी पटक पटक जोरदार आवाज उठाइसकेपछि रोक्नुभयो भन्दा अहिलेको जो संसदीय यात्रामा जो अहिलेको सरकार, अहिलेको डिक्टेटरसिप, अहिलेको चाहिँ लोकतन्त्रमा जुन सरकार दुई तिहाईको नजिकबाट जो सरकार बनेको सरकार अहिले त्यो एउटा लोकतन्त्रको चाहिँ एउटा मूल्य मान्यताबाट पनि चलिरहेको छैन। त्यो चाहिँ एउटा कुरा प्रश्न गम्भीर उठेको छ। त्यो चाहिँ हामीले पटक पटक संसद देखिँदा जुन 12 बुँदे सहमति जस्तै उहाँहरू 7 बुँदे राति सहमति गर्नुभयो। हामी 12 बुँदे सहमति गर्दा शान्ति प्रक्रियाको कुराहरू थियो, माओवादी आन्दोलनको कुरा थियो यो देशमा चाहिँ। तर उहाँहरू 12 बुँदेभन्दा 7 बुँदे चाहिँ नेकपा एमाले नेपाली काङ्ग्रेस जुन तरिकाले गर्नुभयो, भ्रष्टाचारलाई नितान्त प्रोत्साहन र भ्रष्टाचार देखिएका समस्याहरूलाई उहाँहरूले ढाकछोप जस्तो देखिराखेको छ। त्यसको एकदम दुःखद यो संसदमा जसरी बङ्गलादेशमा एउटा घटना घट्यो, यसको किसिमको चाहिँ नेपालमा नहुन सक्ला भन्ने किसिमको चाहिँ देखिँदा यस कुरामा पनि मिडियाका साथीहरू सचेत हुनुहोला। अब यसलाई कसरी अगाडि बढाउने, तपाईँहरू पनि रोल प्ले, जनताको कुराहरू कसरी चाहिँ जनताको बिचमा पुर्याउने कुरा तपाईँहरू पनि उत्तरदायित्व उत्तिकै भूमिका छ।
सभापतिलाई नै परिवर्तन गर्नेसम्म कुरा गर्नुभयो, प्रतिपक्षको हुन्छ सार्वजनिक लेखा समितिमा सभापति भनेर यहाँहरूले नै आवाज उठाउनुभयो। के अब सभापति चाहिँ माओवादीले क्लेम गरे हो?
अब माओवादीको क्लेम होइन, को पात्र जान्छ को हुन्छ, को संसदको यात्रामा लोकतन्त्र संसारभरिको मूल्य मान्यता माननीय अर्जुन नरसिंह केसी सबभन्दा ज्येष्ठ सदस्य हुनुहुन्छ त्यहाँ, उहाँले पनि भन्नुभयो लोकतन्त्रको एउटा सुन्दर पक्ष भनेको एउटा चाहिँ चेक एन्ड ब्यालेन्सको सिद्धान्तमा संसदको चाहिँ प्रमुख प्रतिपक्ष चाहिँ सार्वजनिक लेखा समितिमा हुने चलन छ। तर उहाँहरूले अहिले मानिराख्नु भएको सहमतिको नाममा, तर सहमति कुनै समय के के गर्नुभयो त्यो सहमति, तर कुरा हिजोसम्मको के बिग्रियो हामीलाई थाहा छैन। जनार्दन शर्माको कुरा गर्नुभयो उहाँहरू, अनि भरत शाहको कुरा गर्नुभयो, उहाँहरूले ल गर्नु भएन रे। त्यतिखेर चुनावी प्रक्रिया थियो, नजिक आइसकेको थियो, 2-4 महिनामा चाहिँ चुनाव हुँदैछ त्यो बेलामा। अहिले त पुरै सिँगै सिँगै 3 वर्ष बाँकी छ, सिँगै 3 वर्ष 3.5 वर्ष बाँकी छ। के अब यसरी नै जान्छ त? लोकतन्त्रको मूल्यमा त चाहिँ एकाउन्टेबल हुनु पर्दैन सरकार भन्दा प्रमुख प्रतिपक्षका जोसुकै होस्, भोलि नेपाली काङ्ग्रेस भएको भए पनि नेपाली काङ्ग्रेसले पाउनु पर्थ्यो, नेकपा एमाले सरकारमा हुनु न त प्रमुख प्रतिपक्ष थियो, नेकपा एमाले पाउनुभयो, किनभने सहमतिले दिएको नि। अहिले माओवादी स्वाभाविक रूपमा प्रमुख प्रतिपक्ष छ, यसले चाहिँ दावेदारको रूपमा रहन्छ नै।
भनेपछि सार्वजनिक लेखा समितिको सभापतिको इन्टेन्सन चाहिँ कुलमान घिसिङलाई, अब सिधा कुरा गर्दा कुलमान घिसिङको विरुद्धमा आएका उजुरीहरू अख्तियारमा लाने, त्यहाँ दर्ता गराउने अनि अख्तियारले चाहिँ उहाँलाई निलम्बन गर्ने सम्मको तपाईँहरूको बुझाइ त्यही रहेको?
मेरो बुझाइ होइन, समग्र मिडियाका साथीहरू तपाईँहरू पनि सुनिराख्नु भएको छ, मेरो विषय हो र आज तपाईँहरूले बोलेका, तपाईँलाई चाहिँ कत्रो चिच्याइ चिच्याइ सभापतिले बोल्नु, तपाईँहरू सबै रेकर्ड गर्नुभएको होला, तपाईँहरू सबै सार्वजनिक गर्नुहोला, कसले कुन आशयमा अनि सबै कुरा भन्ने, सबै कुरा भन्ने यस्तो यो त्यो दुनियाँ, अनि म चाहिँ त्यो होइन, कसलाई व्यक्तिगत कारवाही गर्नु छ कि त्यो समिति आफू व्यक्त गर्नुपर्ने कुरा सबै व्यक्त गर्ने। त्यो कुनै समय एउटा नेताले चाहिँ बडो मजाले चाहिँ भाषण गरिदिनुहुन्थ्यो, म प्रतिपक्षका नेतालाई कुनै गाली पनि गर्दिनँ, उहाँले जाँड खाएको रक्सी खाएको सुतेको त्यो पनि भन्दिनँ भनेर भन्नुहुन्थ्यो। त्यस्तै प्रकृतिको भयो। उहाँले चाहिँ कारवाहीको प्रक्रिया पटक पटक उठाइरहेछ, म त्यो चाहिँ होइन है भनिराख्नु भएको छ। यस्तो किसिमको संसदीय यात्रामा प्रष्ट रूपमा आफ्ना धारणाहरू, प्रष्ट रूपमा आफ्ना अभिव्यक्तिहरू, घुमारो रूपमा चाहिँ आफ्ना अभिव्यक्ति चाहिँ छद्म रूपमा चाहिँ प्रवेश गराउने यो कुरा चाहिँ संसदमा रहेका सांसदहरू नबुझ्ने कुरा होला। किनभने नेपालको चाहिँ विभिन्न साथीहरू मन्त्री भइसकेका साथीहरू छौँ, सांसदहरू मात्रै होइन त मन्त्री भएका पटक पटक अर्जुन सिंह केसीदेखि हामी सबै मन्त्री भएका मान्छेहरू हो। त्यसै यो विषयमा कसरी निर्णय गर्न खोज्दैछन्, कुन आशयले गर्छ, यति पनि बुझ्दैनौँ र। त्यसै यो कुरामा नितान्त नेकपा एमालेका अहिले सरकारको नेतृत्व गरिराख्नु भएको छ केपी ओली, उहाँले संसदमा जुन अभिव्यक्ति दिनुभयो ठ्याक्कै अहिलेको चाहिँ संसदको सार्वजनिक लेखा समितिमा पनि ट्याक्कै मिल्दो रहेछ। कहिलेकाहीँ स्याल पनि गराउने, बाख्रा पनि हराउने, तसर्थ यही खालको देखिरहेछ। हामी आरोप लाउन खोजेको होइन, तर कुरा के भने आज निर्णयहरू हेर्दाखेरि जुन दुखान्त तरिका निर्णय गर्न खोज्दैन त्यो चाहिँ संसदीय यात्रामा दुःखद कुरा हो।
तर त्यो ट्रान्सफर्मरको जुन फोटो डिस्प्लेमा आयो नि पावर पोइन्टबाट, एकदम एक्सक्लुसिभ रूपमा सभापतिले देखाउनु भयो, तपाईँहरूले पनि हेर्नुभयो नि।
त्यही त विचित्र देखेँ। उहाँको कमी कमजोरी कहाँ कहाँ छन्, के के छन् खोजिराख्नु भएको छ, किन हो मलाई थाहा छैन। कमजोरी यदि खोजी गर्ने हो भने ठिक छ, उहाँलाई कारवाहीको दायरामा ल्याउने, उहाँले गलतै गर्नुभएको छ भने कारवाहीको दायरा अर्को समिति अर्को एजेन्डा बनाएर गर्दा भइगयो नि। उहाँले गलत गर्नुभएको छ, सार्वजनिक लेखा समितिले चाहिँ ट्रान्सफर्मर कहाँ राख्नुपर्ने, यहाँ चाहिँ कहाँ टेन्डर गरेन अथवा खोला कहाँ थुने, त्यो त सार्वजनिक लेखा समितिले एउटा उजुर हालेर आफैले समितिमा विषय बनाएर सभापति आफै पनि विषय बनाएर चाहिँ उहाँले बोलाएर कुरा गर्दा भइहाल्यो। त्यो चाहिँ उहाँको धारणा नबुझिकन किन कुन प्रयोजन राखे कि खोलाकै छेउमा थियो कि खोलाकै छेउमा ट्रान्सफर्मर राखेको हुनसक्छ कि ती चाहिँ तपाईँ राखेको हुनसक्छ, हामी त कसैलाई थाहा छैन नि, के थाहा छ त्यहाँ चाहिँ राख्ने चाहिँ स्टोर चाहिँ खोलाकै छेउमा हुनसक्छ नि त। त्यो खोलाकै छेउमा चाहिँ त्यही देखेर त्यहाँकै चाहिँ झार उम्रेको बेलामा ठ्याक्कै फोटो खिचेर त्यही चाहिँ मुद्दा बनाएर त्यो विषयमा अहिले हामीले न स्थगल निरीक्षण गरेका छौँ, न सम्बन्धित निकायलाई सोधपुछ गरेका छौँ, न कुनै किसिमको प्रक्रिया अगाडि बढाएका छौँ, न कुनै किसिमको उजुर परेका छन्। कहाँदेखिको फोटो अब कति वर्षको उहाँकै पला हो कि कुन डेटको पुरानो थियो कि त्यो त के त बुझ्नु पर्ला नि। अब कुन डेटको धेरै वर्ष 20 वर्ष अगाडिको ट्रान्सफर्मर थियो कि अहिलेकै होला, त्यसमा हाम्रो कुरा छैन। त कति वर्षको के उहाँको चाहिँ इन्डियाको थियो कि चाइनाको होला कि केही त होला नि, कहाँको फोटो ल्याएर गरेको कि। त्यसै यो विषयमा अनुसन्धान, तहकिकात, त्यसको विषयमा खोज, त्यसको बारेमा छलफल, त्यसको बारेमा विषयवस्तु बन्नुपर्छ। अनि त्यसलाई धेरै कुलमानजीले यसो गर्नुभयो भनेर त्यो चाहिँ कारवाही गर्दा साह्रै चाहिँ हास्यास्पद हुन्छ। मेरो यति भनाइ हो।
अन्तिम प्रश्न यहाँहरूलाई, जस्तो आजको बैठकमा के देखियो भन्दाखेरि नेकपा एमालेका केही माननीय र सभापतिज्यू एकतिर देखिनुभयो, बाँकी सबै तपाईँहरू लगभग नेपाली कङ्ग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी, माओवादी केन्द्र, एकीकृत समाजवादी, इभन राष्ट्रिय प्रजातन्त्र पार्टी, लगभग तपाईँहरू सबै एक ठाउँमा आउनुभयो। भनेपछि त सरकारमा माथि चाहिँ एउटा दलहरू मिलेका छन् कङ्ग्रेस एमाले, तर आजको बैठकमा चाहिँ एमालेदेखि बाहेक सबै तपाईँहरू एकमत हुनुहुन्थ्यो, यो चाहिँ कसरी भयो?
यो चाहिँ एकदम गम्भीर प्रश्न गर्नुभयो। वास्तवमा यो गम्भीर प्रश्न किन छ भने जब सुशासनसँग जोडिएका कुरा हुन्छ, जब देशमा चाहिँ भ्रष्टाचारसँग जोडिएका कुरा हुन्छन्, जब चाहिँ यस्ता अनियमितताको कुरा उठेका छन्, यी कुराहरू तत्काल रूपमा ढाकछोप गर्न सक्छन्, तत्काल रूपमा त्यसका चाहिँ पक्षपोषण गर्न सक्छन्। तर यो कुरा राजनीतिक दलका, चाहे नेपाली काङ्ग्रेस यो देशको सबभन्दा ठुलो पार्टी हो, जिम्मेवार पार्टी हो, तर नेपाली काङ्ग्रेसले अहिलेको विषयवस्तु राम्रो तरिकाले बुझ्नुभयो। अहिलेको कुलमानजीभन्दा पनि 21 अर्ब 88 करोड पैसा उठाउनुपर्छ भन्ने कुरा गर्नुभयो। उहाँहरूकै पार्टी, हाम्रो पार्टी होइन, उहाँहरूकै पार्टीको तत्कालीन माननीयज्यू डाक्टर मिनेन्द्र रिजालजीको नेतृत्वमा बनेको एउटा उपसमिति थियो। त्यो उपसमिति ठ्याक्कै फेरि संयोग मिल्ने एउटा बडो मजाको कुरा छ। एउटा चाहिँ गम्भीर प्रश्न भन्दा पनि एउटा चाहिँ मिलेन्द्र रिजालको प्रतिस्पर्धी अहिलेको सभापति चुनावमा उठ्नु भएको थियो। एकदम इन्ट्रेस्टिङ कुरा, उहाँको निर्वाचन क्षेत्र एउटै निर्वाचन क्षेत्र 2 नम्बर उहाँकै प्रतिस्पर्धी हो।
मोरङको 2 नम्बर क्षेत्र होइन?
कुनै समयमा उहाँले जित्नुभयो, कुनै समय उहाँहरूको राजनीतिक प्रतिस्पर्धा नेपाली काङ्ग्रेस नेकपा एमालेको प्रतिस्पर्धा भन्दा कुनै न कुनै चाहिँ त्यहाँको विषयवस्तु हुनसक्छ। तस नेपाली काङ्ग्रेसका साथीहरूले बुझ्नुभयो कि वास्तवमा डाक्टर मिलेन्द्र रिजालले उठाएका विषयवस्तु कैयौँ कुरा ठिक छन्। यो कुरा बुझेर उहाँहरूले सत्यको पक्षमा लाग्नुभयो। र अब जहाँसम्म रासपाको कुरा, राप्रपाको कुरा, समाजवादी कुरा, सबै पार्टीले बुझ्यो कि यो देशमा राम्रो काम गरेका साथीहरू या चाहिँ यो देशको भ्रष्टाचारको पक्ष पोषण गर्न खोजेको पार्टी त नेकपा एमाले छ, त्यो त सिधा देखियो। त्यही भएर उहाँहरू सचेत समयमा बुद्धि पलाउनु, त्यसको निम्ति सबै राजनीतिक दललाई धन्यवाद छ।
हस्, thank you, thank you.
धन्यवाद। ल।
हस् दर्शकवृन्द, सार्वजनिक लेखा समितिको आजको गरमा गरम बहस र माननीय सांसदहरूको प्रतिक्रिया पनि यहाँहरू समक्ष हामीले प्रस्तुत गरिसकेका छौँ। हामीले सार्वजनिक लेखा समितिका सभापतिसँग पनि हामीले उहाँको प्रतिक्रिया पनि लिन खोजेका थियौँ। उहाँले भन्नुभयो मलाई कुनै आपत्ति छैन, आज जे भयो भयो, यस्ता बैठक त म 10वटा पनि पहल गर्छु र अहिले म मिडियामा आज प्रतिक्रिया दिने पक्षमा छैन। जे जे छ अघि मिडियाहरूबाट गइसक्यो, तपाईँहरूले खिचिसक्नुभयो, न्युज पनि आइसक्यो। त्यसैले गर्दाखेरि उहाँले खासै प्रतिक्रिया दिने रुचि राख्नु भएन, किनभने हामीले उहाँलाई पनि प्रतिक्रिया लिनको लागि यहाँले प्रतिक्रिया दिनुहोस् भनेर हामीले रिक्वेस्ट गरेका थियौँ। तर हामी फाइनली यही भन्छौँ कि नेपाल विद्युत प्राधिकरणले जुन डेडिकेटेड र ट्रङ्क लाइनको 21 अर्ब 88 करोड रुपियाँ जुन व्यवसायी उद्योगीले तिर्नुपर्नेछ त्यो तिर्नै पर्छ, उठाउनै पर्छ। त्यो तपाईँ हामीलाई लोड सेडिङ गराएर दिएको बिजुली हो, त्यो उठ्नै पर्छ। हामी पनि भन्छौँ, आज जसरी माननीय सांसदहरूले भन्नुभयो त्यो पक्षमा हामी पनि छौँ, आम 3 करोड नेपाली पनि छन्। तर त्यो विषयलाई केन्द्रमा राखेर घुमाई फिराई रुम्जाटार भने जस्तो केवल कुलमान घिसिङलाई मात्र दोष देखाएर कुलमान घिसिङको विरुद्धमा अख्तियारमा उजुरी दर्ता गराएर त्यहाँबाट निलम्बन गराएर कुलमान घिसिङलाई अपदस्थ गरेर कानुनी कारवाही अगाडि बढाएर आफ्ना इन्ट्रेस्टका व्यक्तिलाई यदि केपी शर्मा ओलीले यदि अर्को एमडी ल्याउनु भयो भने अघि एकजना माओवादी केन्द्रका माननीय सांसदले भने जस्तै नेपालमा बङ्गलादेशको आगो लाग्न सक्छ। त्यसमा हामी सबै सचेत हुनुपर्छ। देशलाई हामी दुर्घटनामा लान दिनु हुँदैन। तपाईँ हामी सबै एक हुनुपर्छ, जनताका बोली बोल्नुपर्छ। त्यसमा दोषी छन् भने हो, भोलि छानबिनले के देखाउँछ, तर त्योसँग जोडिएका धेरै प्रसङ्गहरू छन्। एकजना प्रधानमन्त्रीले सिधा सिधी बिजुली बत्ती जोड भन्ने आदेश दिने कुन चाहिँ कानुनले हो, त्यो पनि त हेर्लान् भोलि।
खोज्दै जाँदाखेरि आज अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्तकै विषयमा 4वटा 5वटा प्रश्न छन्, 2-3वटा काण्डमा उहाँका नाम छन्, त्यो पनि भोलि जनताले बोल्न थाल्लान्। अनि कसैलाई ऐन कसैलाई चैन, त्यो त हुनु पक्कै पनि भएन होला। कानुन भनेको त सबैलाई लाग्दो होला, अनुसन्धान त सबैको लागि हुँदो होला। र सार्वजनिक लेखा समितिका सभापतिले आज त्यो ट्रान्समिसनहरू पनि देखाउनु भएको थियो एउटा खोलाको छेउमा। अब त्यो पनि के हो थाहा छैन, एक्सक्लुसिभ भिडियो भनेर उहाँले पावर पोइन्ट सोमा देखाउनु भएको छ, त्यो पनि छ। त्यसैले गर्दाखेरि सबैलाई हामी संयमता अपनाउँ, धैर्यता अपनाउँ, देशको समृद्धि विकासमा जाउँ, देशको पैसा प्राधिकरण एउटा राम्रो संस्था हो, त्यसलाई डुबाउने काम नगरौँ। भोलि आम पब्लिकले उद्योगी व्यवसायीको चाहिँ बत्ती नकाटिने, हाम्रो चाहिँ घरको बत्ती किन काट्छौ भन्यो भने नेपाल विद्युत प्राधिकरण नै धराशायी बन्न सक्छ। त्यो स्थिति आयो भने के होला? आज व्यवसायीहरूको विद्युत काट्दाखेरि चाहिँ व्यापारीको टाउकै काटिए जस्तो हो भनेर चाहिँ ऊर्जा मन्त्रीले बोल्दैछन्। भोलि धराशायी भएर विद्युत प्राधिकरण नै गयो भनेदेखि चाहिँ त्यस बेला ती उद्योगी व्यवसायीको हालत के होला, आम पब्लिकको हालत के होला? त फाइनली हामीले नेपाल विद्युत प्राधिकरणलाई जोगाउनुपर्छ, संरक्षण गर्नुपर्छ र त्यहाँनिर काम गर्ने व्यक्तिलाई हामीले पक्कै पनि साथ सहयोग चाहिँ दिनैपर्छ भन्ने हामी यही प्रसङ्ग जोड्न चाहन्छौँ। र यदि कुलमान घिसिङले कुनै गलत गरेका छन् भने त्यसको सत्य तथ्य आउनुपर्छ, तर उहाँ मात्र होइन, त्यहाँ जोडिएका हिजोका एमडी, ऊर्जा मन्त्री, प्रधानमन्त्री सबै तानिनुपर्छ। यही आग्रह गर्दै आजको हेडलाइन विशेषबाट यो सिंहदरबारको प्राङ्गणबाट हामी बिदा हुन्छौँ। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुनेछ। आज्ञा दिनुहोस्, नमस्कार।